अारतिले गर्दा चन्द्रेको परिवारमा मुकेश चन्द्रे र मुनासँग अलग बसेर फेरि अदुवा खेती आफ्नो छुट्टै गर्ने हुन् त के होला त दर्शकबिन? सकस सिरियलको आगामी भागमा के चन्द्रेको परिवार फेरि एक भित्रभित्र छुटिने त होइनन् भन्ने पनि प्रश्न उठिरहेको अवस्थामा अब के हुन्छ भन्ने जिज्ञासाको साथमा आज हामी यस सकस सिरियलको रिभ्युज भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। पैसा कमाउन थालेपछि हरेक मान्छेको सोच विचार अनि मेलमिलाप पनि बदलिन्छ भने जस्तै यहाँ अारतिको पनि मेलमिलाप र सोच विचार बदलिन थालिसकेको छ। अारतिले पनि चन्द्रे र मुनाको सँग आफ्नो व्यापार नगर्ने उनले छुट्टै आफ्नो अदुवा खेती व्यापार गरौँ र हामीले धेरै पैसा कमाम, आफ्नो लागि कमाम भन्ने सोच आफ्नो श्रीमान मुकेशलाई दिइसकेकी छिन्। त्यही आधारले हेर्ने हो भने पनि मुकेशले अारतिको कुरा काट्न नसकेको देख्दा कहीँ कतै मुकेश पनि अारतिको कुरामा सहमति भएको जस्तो मान्न सकिन्छ। अारति र मुकेशले यो कुरा सोचेनन् कि विगतमा मुनाले आफ्नो पेबाको सम्पत्ति बेचेर पनि आफ्नो घर परिवारमा ऋण लागेको पनि उम्काएकी थिइन्। मुनाले धेरै सङ्घर्ष गरेर हाम्रो परिवारलाई एकजुट बनाउनको लागि कति मेहनत गरेकी छिन् भन्ने कुरा पनि मुकेश र अारतिले बुझ्न सकेनन्। उनीहरूले लोभ गरिरहेका छन्, हामीले धेरै पैसा कमाएर हामी छुट्टै बस्नुपर्छ भन्ने कुरा मुकेश र अारतिमा आएको जस्तो देखिएको छ। यो कुरा देखेनन् कि मुकेश र अारतिले घर परिवारमा एकजुट भएर बस्दाखेरि कति धेरै फाइदा हुन्छ र कति धेरै काम गर्नको लागि सजिलो हुन्छ भन्ने कुरा उनीहरूले अझै पनि बुझ्न सकेका छैनन्। यता मुना र चन्द्रेले पनि मुकेश र अारतिको हातमा हामीले पैसा नदिएको कारणले कहीँ कतै मुकेश र अारति छुट्टिने त होइनन् भन्ने पनि उनीहरूले सोचिरहेका छन्। यदि छुट्टिए भने उनीहरूको काममा अलिकति बाधा भने पक्कै पर्नेछ, किनकि सबैजना मिलेर गरेको काम सजिलो र छिटो भइरहेको थियो र गाउँलेहरूले पनि धेरै इज्जत गरिरहेका थिए। पछि यिनीहरू छुट्टिएर आफ्नो आफ्नो व्यवसाय गरे भने व्यवसायमा घाटा पनि लाग्न सक्छ र गाह्रो पनि हुन्छ भन्ने कुरा मुना र चन्द्रलाई पक्कै थाहा छ। यता पैसाकै कारणले मुकेश र चन्द्रे घर परिवार अलग हुनुपर्ने अवस्था आइसकेको छ भने उता मुनाकै आमाले मुनाको पेबाको सम्पत्ति नपाएर मुनालाई सधैँ हेला गर्ने, नराम्रो तुच्छ वचन गरिराख्ने गरिरहेकी हुन्। यसरी पैसाको कारणले घर परिवारमा सधैँ नै झगडा मुना र चन्द्रेको परिवारमा मात्र भएको होइन कि यो सबैको घरमा पैसाको कारणले एक न एउटा कुराले झगडा भइरहेको हामीले देख्न पाएका छौँ। यस कारणले पैसा भन्दा आफ्नो आफन्तलाई आफ्नो मान्नुपर्छ भन्ने एउटा शिक्षा पनि सकस सिरियलले बताएको छ भन्दै आजको सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।